एउटा चप्पलले धोका दियो भन्दैमा टेन्सन नलिने, अर्को चप्पल ब्याकअपमा राखिरहने।
सबैभन्दा पहिला के आयो? घोङ्गी। उनले पनि बुढाले धोका दियो भने टेन्सन छैन भनेर अर्को बोयफ्रेन्ड ब्याकअपमा राखिरहेको छिन्।
खाने बेला यस्तो सोचेर खान्थ्यो, तैँले मलाई आज टोकेको थिइस् होइन?
पहिला चाहिँ सानो सानो हुन्थ्यो गङ्गडो, अहिले चाहिँ ठुल्ठुलो भएछ। ल।
चढिरहेछ न त्यो भए पनि अघि।
यहाँ
कस्तो हुन्थ्यो है सानो सानो।
ल है साथीहरू, आज चाहिँ हाम्रो डे 2, हामी जाँदैछौँ चितवन। कहाँ जान्छौँ रे केटाहरू?
चितवन।
चितवनको टाढीमा, चर्कुसे झाडीमा है त।
ल हामी चाहिँ 2 दिन हेटौँडा बसियो, एक दिन राति पनि बसियो, अर्को दिन पनि रात बसियो, एक दिन राम्रोसँग बसियो, एक दिन म बिरामी भएर बसियो। अब आज तेस्रो दिन चाहिँ we are going to Chitwan. Arman, how much are you excited?
Very excited.
Very much. Puntu यहाँ आऊ, तिमी कतिको एक्साइटेड छौ चितवन जान कि मन छ कि छैन पुन्टुलाई? खै यहाँ क्यामेरामा बिचमा आएर क्यामेरामा हेरेर भन न।
खै यता खै त देखेन तिम्रो फेस देखिएन।
यहाँ चितवन
हो, तिमीलाई चितवन जानु के के गर्छौ चितवन जाने बित्तिकै?
चितवन जाने हो, स्विमिङ गरिहाल्ने।
स्विमिङ गरिहाल्यो? अनि तिमी टाइगर नहेर्ने हो?
स्विमिङ म त कडा खोलेर फ्यालिएर नै।
बस केटाहरू एकदम एक्साइटेड छन् जाने बित्तिकै स्विमिङ गर्ने भनेर, बुरुक बुरुक परेर केही छैनन्।
चिसो पानी आइरहेछ नि त घरमा। म त बक्सर लगाएर स्विमिङ गर्ने।
अब स्विमिङ गर्ने होटल चाहिँ कहाँ बस्ने हो भन्ने थाहा छैन।
अहिलेसम्म होटलको पिक छैन, केटाहरू स्विमिङ गर्ने होटलमा बस्नु पर्यो भनेर छ होइन। अब यहाँबाट बाटा जाँदैछौँ। अब अहिले कति बज्यो? 4 लगभग भइसक्यो, 4 बज्लाइसक्यो। अब उहाँ पुगेर होटल खोज्दा एक त चिसो चिसो छ, पानी पर्ने भएर यिनीहरूले स्विमिङ पनि गर्न सक्ने सिचुएसन छैन। गर्छु भने दिन सक्ने मनले मान्छे मान्ने सिचुएसन छ नि मेरो चाहिँ स्विमिङ गराउनलाई। केटाहरू बुरुक बुरुक चाहिँ हुँदैछन्। अब
ल आर्मन सर, के खाने हो तपाईँ?
म त उखु।
उखुको जुस?
होइन, उखु मात्र।
उखु मात्रै? अनि म्याडम?
म त उखाने नारियल पानी त्यहाँ भइरहेको
नारियल पानी। ल बवाल रहेछ दाइको ठेला पनि। ल झेडा लगाएर कति रुपियाँ हो दाजु यो उखुको?
50 रुपियाँ गिलास।
50 रुपियाँ। अनि यो उसको यो नरिवलको
नरिवलको 180।
180। ल एक प्लेट भुइँ कटर दिनु, अनि त्यहाँबाट ट्याक्क लाएर नरिवलको जुस दुईवटा, अनि एउटा उखुको जुस।
म पनि उखु लिन्छु त, म पनि लिन्छु।
अनि तैँले अनि के जुस खाने भने? हँ आर भने बाबा
ओए धेरै तान्छ कि त।
यो त फेरि एकदम फ्ल्यास हो, तान्न त स्वार्र तानिदिइहाल्छ यसले फेरि अर्काको खाना पाएपछि त होइन।
ल
ल अब म पनि नरिवल जुसै हो है साथीहरू, मेरोमा धेरै पानी छ।
हेर्नु त, हेरेकै पानी धेरै भएको छ। पानी खाऊँ न।
यसो पानी रहन्छ धेरै।
यसमा धेरै मलाई छ।
देख्नुभयो यस्तै हुन्छन् बुढीहरू। अब मेरो जुठो नखाइकन बस्न सक्दिनँ, यो मेरो भाग खानै पर्छ यसलाई। देख्नुभयो नि होइन? हो, खाना पनि दिनु मलाई।
तपाईँको भाइको त गुलियो पनि रहेछ भाइ, पानी त मिठो पनि रहेछ।
अभागीहरूको त्यस्तै हुन्छ, भाग्यमानीको त्यस्तो हुन्छ, अभागीको त्यस्तो हुन्छ क्या।
यसले सबै ताना खाएकै भन्नु।
के खाएको यो?
भइकट।
भुइँ कटर पाइनएप्पल।
भुइँ कटर यसलाई
यो चाहिँ केटीहरूले धेरै खानुपर्छ अरे पाइनएप्पल। को कोलाई थाहा छ, को कोलाई थाहा छैन। केटीहरूले चाहिँ धेरै पाइनएप्पल खानुपर्छ अरे। किन खानुपर्छ त धेरै पाइनएप्पल? कमेन्ट गर्नुहोस्। अब हाम्रो अर्को छोरो चाहिँ यहाँभित्र गाडीमा मस्त सुतेर बसिरहेको छ, हेर्नुहोस् है, देखाउँछु म। ए चिलमा सुतिरहेको छ केटो, टक्क लाएर अघिदेखि। यो चाहिँ गाडीमा सुत्यो कि निदाउँछ, ऊ चाहिँ गाडीमा सुत्यो कि निदाइहाल्छ, त्यही भएर स्कुटीमा जाउँ न भन्छ जतिखेर पनि।
हेर्नुहोस्, छोरा सुतेर बाबा बोक्दैछन्।
ठ्याक्कै हामी सनसेट सिद्धिपछि चाहिँ आइपुगेछौँ साथी हो।
यस्तै हो तपाईँको भाग्य, यस्तै छ।
त्यहाँ देखाउनुहोस् त, त्यहाँ सट्ट लगाएर ऊ सनसेट ठ्याक्क भयो।
ल हेर्नुहोस् यस्तो छ। जेठो छोरा अगाडि अगाडि, कान्छो छोरा र बाउ पछाडि।
हामी
दादा,
दादा किन छ
आर दादा।
हजुर भन्न।
त्यसले सुने भए त के र चप्पल ओइ भन्छ फेरि, ऊ चप्पल झसेको केटाको फेरि उहाँ यस्तो ताल्छ। आफै झऱ्यो, यसले झारेको।
आफै झऱ्यो। ल ल यस्तो दामी छ ल सर।
Yeah, it's an interesting thought actually. I've never really, I guess because it's probably similar for you because you're so into the hiking and stuff. That would never cross your mind. But I guess for some people, yeah.
के खाने रे त्यत्रो अट्छ पेटमा?
बर्गर पिज्जाको मेरो पेट यत्रो हुन्छ यहाँदेखि यहाँसम्म।
बर्गर पिज्जा रे। तिमी के खाने बुढी?
अब खाने नि, छोराहरू बर्गर खान्छन् रे, आफूलाई फेरि बर्गर खान मन छैन।
छोराहरू खान्छन् नि त।
पड्काएर मन त बुढा मासु खान मन छ।
ल कस्तो दामी भ्यू देखाएको छ साथी हो है, सट्ट हेर्नु त ल, क्या बवाल देखाएको छ भ्यू है।
घोडामा सबैजना चढिरहेछ न, त्यो भए पनि अघि भेटेको भाइलाई।
यहाँ चाहिँ गैँडा चाहिँ यहाँ छ।
मजा लागिरह। हामीहरू चाहिँ गाडीको माथि चढाछौँ नि। यहाँ हाम्रो पिन्टु भाइ छ।
साथीहरू, हामी चाहिँ ट्र्याक लगाएर अब Tharu food, special Tharu food try गर्न आइरहेको छौँ। थारू स्पेसल चाहिँ के के रहेछ? घोङ्गी, गङ्गटा, के हो यो, स्टिकी राइस, झिङ्गे माछा, local fish, gravy duck, local chicken.
गङ्गटा चाहिँ मलाई छ न।
ल, यहाँ चाहिँ सबैभन्दा पहिला के आयो? घोङ्गी। कस्तो रहेछ अरुण?
झिङ्गामा छैन।
होइन, यो घोङ्गी हो। घोङ्गी कस्तो छ?
मिठो।
मिठो। अनि त्यो सँगसँगै ग्रिन सलाद। ल, मिठो छ। यो चाहिँ सुरुप सुरुप तान्ने हो साथी हो, होइन? यो चाहिँ यसमा चाहिँ एकदम माटो माटोको बालुवाहरूको टेस्ट पनि आउँछ क्या। यस्तोबाट आएन भने यसले यसो कोट्याउने।
म त के खाने होला त अनि म यस्तो खान्न फेरि यो।
मैले हाँसको छोइला भनेको छु। सुन्नुभयो मेरो बुढीको कुरा साथी हो, अहिलेसम्म खाएको छैन अरे, उनलाई घिन लाग्छ अरे। तिमीलाई घिन चाहिँ किन लाग्छ?
तपाईँहरूलाई म नजिक गरेर देखाउँछु होइन, कोही कोहीलाई थाहा छ थाहा छैन, घुङ्गी हेर्नु त्यो पुरै सँगसँगै राख्दैन।
त्यही त हो नि।
बाबा, बाबा, यसले गर्दा मेरो खुट्टामा लाग्यो।
ल, यो नेक्स्ट आइटम गङ्गटो। पहिला चाहिँ सानो सानो हुन्थ्यो गङ्गटो, अहिले चाहिँ ठुल्ठुलो भएछ। आर्मन, तिमीले गङ्गटो फर्स्ट टाइम खाएको हो?
होइन।
कति टाइम भयो?
सेकेन्ड।
Second time. पहिला कहाँ खाएको?
गाउँमा।
पुन्टुले गङ्गटो खाने कि खाने?
भोलि पिरो हुन्छ गाइस, म चाहिँ दिनु न बाबा।
ल, ऊ खाँदैन अरे। ल बुढी, मेरो बुढी घोङ्गी चाहिँ नखाए पनि गङ्गटो चाहिँ खान थालिछ है। गङ्गटो चाहिँ खान थालिछ मेरो बुढीले। गङ्गटो कस्तो छ?
दामी।
दामी छ। ल, ठुलो क्र्याब छ यत्रो ठुलो, ठुलैबाट सुरु गरौँ न। यसको माथिको खोल्नुपर्छ साँच्चै टाउको।
टाउको खोलेन अनि?
ब्रदर, यो टाउको माथिको यो खोलेर खाने नि हो?
हजुर।
ल, thank you. यो भित्रको मात्रै खाने कि के हो यो?
भित्रको मात्रै खाने हो।
ल।
जे जे चपाउन सकिन्छ सबै निल्नु।
यसको गिदी, यसको आँखा।
हेर्नुहोस् यहाँ।
पहिला पहिला त कस्तो हुन्थ्यो है, सानो सानो।
गङ्गटो। ल, यो चाहिँ हाँसको छोइला, यो चाहिँ स्टिकी राइस, यो पनि दुइटै आयो ल।
यो गङ्गटो चाहिँ पहिला पहिला हामीले माछा पानी जाँदाखेरि नि माछा मार्थ्यो, अनि माछा मार्ने बेला यो गङ्गटो टोक्थ्यो नि त क्याराक क्र्याक, अनि त्यो समातेर ल्यायो घरमा होइन, अनि त्यसलाई खाने बेला यस्तो सोचेर खान्थ्यो कि तैँले मलाई आज टोकेको थिइस् होइन, यसो सम्झी सम्झी टोकेर खान्थ्यो कि हामी पहिला। बाबा छ उता जाउँ।
ल, अब खाना खान ला साथी हो।
अहिले म दिन्छु, अहिले दिन्छु छोरा दिन्छु।
सट्ट लगाएर खाना। ल, अब खाना चाहिँ म चाहिँ जहिले पनि खाइदिन्छु खाना।
खाने लौ।
आमा छोरा चाहिँ अलिअलि खान्छन्, त्यही भएर यिनीहरू अलिअलि खायो, म चाहिँ खाना खान्छु है साथीहरू।
पुन्टो यहाँ आउन छोरा, आउनु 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 यहाँ तिमी पनि यहीँ अट्छ, आउँछ तिमी पख्नु, हाम्रो दही अहिले एकछिनमा पख्नु।
टक्क लगाएर लोकल खाना, फिस खाना, सट्ट लगाएर दामी दही भात खाऊ।
ल आउनु, साग
ल पुन्टे, पुन्टे दही भात खाऊ। च्याप्यो हो, उसलाई फेरि के न के त भइहाल्छ।
यता आऊ, यता आउनु पुन्टो आउनु, साग र माम खानुपर्छ, आऊ।
ल साथीहरू, टक्क हामी मिठो खाना खाएर टक्क तिनजना निस्क्यौँ। एउटालाई चाहिँ गाडीमै छोडिदियौँ हामीले। हामी चाहिँ आएको छौँ यहाँ हात्ती चोकमा फोटो खिच्नलाई।
पुन्टेलाई चाहिँ
ल अर्पण, फोटो खिच्ने के ल तिमी बस, म फोटो खिचिदिन्छु।
हो, I love Saura.
मामुको भने तिम्रो मात्रै, ल तिमी मात्रै बस। ल
आइज त म बिना फोटो खिच्छु बग मलाई।
ल हात्ती चोक। साथीहरू, अब हामी हिँड्दै हिँड्दै च्याटल र टोली, जम्बो टोली हिँड्दै हिँड्दै हामी अब होटलतिर जाँदैछौँ। अब छन चाहिँ हामी गाडीमै छ, तर गाडी त्यहाँ राखेका छौँ। एकछिन गाडीमा राखेर हिँड्दै हिँड्दै एकछिन यो के भन्छ यसलाई, यो चितवन सौरा हिँड्नु पऱ्यो भनेर हिँड्दै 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 जाँदैछौँ है हामी साथीहरू।
ब्रोदो, अब हामी यसो गर्नु पऱ्यो, तल जानु पऱ्यो, अनि फेरि फर्केर तपाईँ आउनु माथि गाडी लिएर आउनु, अनि हामीलाई त्यहाँ ल ड्राइभर, ओके ड्राइभर।
ल ल ओके।
के गरेर ड्राइभरको छोराले?
चप्पल खै, ऊ चप्पलै चुडेछ। ल चप्पल छुट्यो महारानीको।
साथीहरू तपाईँहरूलाई म सनसनी न्युज के दिन्छु थाहा छ? यहाँबाट चाहिँ के गर्नु भने जिन्दगीमा चाहिँ मैले तपाईँहरूलाई थाहा छँदैछ, अस्ति इन्डिया जाने भिडियो पनि बनाएँ मैले, हरेक मेरो भ्लग हेर्नु म गएको ठाउँमा जहिले मलाई चप्पलले धोका दिन्छ।
खै यो चाहिँ रहेछ, यो चाहिँ रहेछ। फुटो।
मेरो जिन्दगीमा साथ दिनुपर्ने यता हेर्नु, जिन्दगीमा साथ दिनुपर्ने चप्पल र लोग्नेले दुवैले धोका दिन्छन् मलाई। हेर्नु त यहाँ दुइटै धोकेबाज पऱ्यो। हेर्नु त यहाँ चप्पल अब।
छोडिदेऊ न। ए पुन्टे, के गरे तिमीहरू चाहिँ? किन भुइँमा बस्यो तिमीहरू?
हट न, छोड, अब के गरौँ?
तर हामी एकदम उस छौँ साथी हो, धोका दिए पनि
नलिनु साथीहरू, मलाई चप्पलले धोका दियो, बुढाले धोका दियो भने मैले हेर्नुहोस्, एउटा चप्पलले धोका दिएर केही फरक छैन। मैले गाडीमा स्ट्यान्ड बाई अर्को चप्पल राखेको छु, केटा लिन पठाइसकेको छु, मेरो चप्पल लिन मान्छे पठाइसकेको छु। अब के गर्नु, यो धोका दिनेको त फितरत हो, तर आफूले त राख्नु त पऱ्यो अर्को।
एउटा चप्पलले धोका दिए पनि टेन्सन छैन, चप्पल अर्को हामीसँग स्ट्यान्ड बाई गाडीमा छ, त्यही भएर अर्को चप्पल लिन पठाइसकेका छौँ हामीले टोलीलाई। दुईजना टोली दौडेर जाँदैछन्, चप्पल लिएर आउँछन् दुईजना टोलीले।
अनि यो कथाले के सिकाउँछ साथीहरू? एउटा चप्पलले धोका दियो भन्दैमा टेन्सन नलिने, अर्को चप्पल ब्याकअपमा राखिरहने।
राखिरहने। त्यस्तै उनले पनि बुढाले धोका दियो भने टेन्सन छैन भनेर अर्को बोयफ्रेन्ड ब्याकअपमा राखिरहेको छिन्।
हो र? प्लिज देखाइदिनु यार, मलाई नि कस्तो भेट्न मन लागिरहेछ मलाई मेरो।
मेरो सानो पुन्टेले ल्याएर यी चप्पल ल्याएर यसरी दियो मेरो पुन्टेले। ल छोड्यो त्यो चप्पल, छोडिदियो छोडिदियो। हँ, के गर्नु ला त्यो चप्पल?
छोडिदेऊ।
हँ, त्यो चप्पल फालिदेऊ।
Super glue.
त्यहाँ उहाँ उहाँ उहाँनिर छोडिदेऊ, यहाँनिर छोडिदेऊ ल। के गर्नु यो चप्पललाई, के गर्ने त छोरो? हँ, एकछिन, के गर्ने त्यो चप्पललाई? नफाल्ने?
नफाल्ने, ग्लु लाएर टाँस्ने।
हो, ल त्यही राखिदियो, अहिले फर्केर आउँदा लाने है। ल आर्मन, thank you छोरो। ऊ मेरो छोरोले लुकाएर राखेर चोरले चोर्छ अरे ऊ त्यहाँ। ल गुड भयो, ल हिँड ल, माथिबाट हिँड, माथिबाट। आइपुगिसकेका छौँ होटलमा साथी हो। यो होटल सट्ट स्विमिङ खेल्ने भन्दैछन् केटाहरू। त यति राति स्विमिङ खेल्ने त सपनामा। ल हिँड, टुमोरो not allowed. ल रातिको भ्यू जस्तो छ है साथी होटलको, चट लाएर एमटी सर। के अरे?
ठुलो ठुलो पनि स्विमिङ छ बाबा, देखाइदिन्छु आइज।
आमामामा। यही हो स्विमिङ, चट्ट लाएर पुल चाहिँ यही रहेछ साथी हो। यो हाम्रो टक्क लाएर आजको रुम होइन, होटल चट्ट लाएर दामी नै छ। जस यो चाहिँ नाइट भ्यू हो, हामी राति आएर। अब डे भ्यू भोलि देखाउँला। ल हिँड।
आज चाहिँ हामीहरू ढिला आयौँ किनकि कस्तो स्विमिङ गर्न मन लागेको थियो। 8 बजे, 7 हो कि 8 बजीभन्दा उता पाइँदैन रहेछ।
स्विमिङ गर्न ल हिँड, ल ल ल माथि हिँडेर ढोका खोल ल। हाम्रो रुम टुर पनि हानिदेऊ न है। ल ल हाम्रो रुम टुर हानिदेऊ। त्यो चाबी त्यहाँ देखाउ हो त्यहाँ। अब खोल्यो। चप्पल खोल्ने होइन नि यहाँ, चप्पल खोल्ने होइन नि क्या बाहिर। ल हो त्यहाँभित्र छिर। ल ल दामी, यो चाहिँ हाम्रो रुम होइन साथी हो, ठ्याक्क लगाएर आजको लागि।
जाने यार मन खुट्टा धोयो ल।
ल ल आजको लागि रुम यही हो हाम्रो। चट्ट लगाएर बुढाबुढी हामी सबै बस्ने हो। यो बाथरुम पनि ओहो, यसले सुरुै गर्नु लागेको छ फेरि सरले। Nice room. यही रुमको चारजना बसेको एक रातको 5000 रुपियाँ अरे ब्रेकफास्ट सहितै साथी, फेरि विथ ब्रेकफास्ट। भोलिको ब्रेकफास्ट चारजनालाई शुद्ध 5000 अरे। अब ठिकै छ भन्ने ठानेर अब ओके गरियो।